पारी जाने, पारी गइसक्यो रविन्द्र सुनार खिन्टे। कम्तीमा पनि 12-15 मिटरको फरकमा होला हाम्रो दूरी। दौडिन्छु पनि भेटाउन सकिनँ। आफू त हिँडेकै छ, गीत पनि गाएकै छ, ठिकै परेको छ। पर रत्न पार्कबाट हिँडेको अनि गाडी चढ्ने पनि मान्नुहुन्न रविन्द्रले। 12 छकाले उठ्यादेखि के खाया, मुखमा पानी हालेको छैन। हिँडेको छौँ, हिँडेको छौँ। यो हालत छ। हे भगवान भन्ने खालको गीत निकाल्ने मन लागिसक्यो अब। होइन, यो रविन्द्रलाई ठगाइ पनि लाग्दैन क्या हो, भोक प्यास पनि लाग्दैन क्या हो। बल्ल भेटाए, बल्ल भेटाए। भेटाइले कहीँ यसो साइड काट्ने ठाउँ अप्ठ्यारो ठाउँ भयो भने हो पर्खिने, नत्र भने त लै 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 हिँडेको छ। मन त बाङ्गे बनाएको छ, गीत पनि गाएकै छ। हाँ, त्यहाँ फेरि अझै तल भाइ कति छ? अनामनगर लेखा गाडी आयो भने चढ्न दिनु छैन। कोही परेको छु म त। हुन्न के र, वाल न दौडरी बाली न बैसा भने जस्तो। अब उँभो घरको मान्छे त भयो, चक्की जान्छ गानी। म बद्दी त भएँ, मेरो मनले टाक्यो भने पावरले पुग्दैन। अनि सकालबाट नखानु नपिनु, लब्र्याङ लब्र्याङ हन्याछ हन्याछ यो घाम्नु। छाता लिने भनेको थिएँ, त्यो छाता पनि मेरै बिर्सिने, जहाँ जान्छु उहीँ बिर्सेल्छु। अनि त्यो भइकन अब लिन हराउनुभन्दा बरु घाम सन्चु, पानी भए पनि सन्चु भनिकन लिन। तर अहिले त जति भयो अनि को बाजे हुन्, अनि पैसा भए त हेर्नु, पहेँले पुर फलफुल छन् ब, त्यो खाने पनि पैसा छैन, गाडी चढ्ने त पैसा छैन भने हेर्नु हिँड्न परेको छ। अब खाने त झन् कुरै नगरौँ, यस्तो गरिकन लागेको कहाँसम्म हुने हो? पैसा भगवान गया, सबैलाई सम्झाएको छु। जाति भयो, म टुक्री नै रविन्द्रलाई भेटन जान्छु है त। अनि म अघिबाट गएपछि मेरो पछाडि रविन्द्र हुन्छ है। 1, 2, 3। बल्ल म अघि आएँ भन्दा जति भयो यो घानी हेला गरे जस्तो न, त्यो जस्तो फाल्दा छ, हानेको छ नि। फेरि कोहीको बाइकले त्यो र उतानो न त्यतानो हुने होला। ए, खुर्सानी। कता आयो खै? आयो, फेरि आयो। बल्ल अनामनगर आइपुग्यौँ।
यहाँबाट सिधा अलि तल गएपछि छ हाम्रो एडिट गर्ने ठाउँ। यो के हो यी लामो घर, त्यो पनि थाहा भएको छैन मुदा। यहाँ पनि फलफुल रहेछ। जाने पक्यो हसको लागि बेला खान सकिन्न के?
बनाउनुहोस् त,
हाँ हुई मगाइन खामला के?
खाएर जाऊँ न,
हाँ हसको लागि बेला खान सकिन्न के?
कस्तो हैरान भयो।
नुपे छैन के? रुपे छैन क्या?
स्वास्थ्यको लागि राम्रो खोजखाज पारौँला, टक्कै टक्कै पारौँला।
ढिलो झन् ढिलो बाल, ढिलो बेला ढिलो।
खानु त पऱ्यो के र।
नर्मल कि भाइ ड्रागनहरू पनि राख्ने?
हजुर, नर्मल ड्रागन नर्मल
नर्मल ड्रागन।
लस्सी खाने गरेको लस्सी।
लस्सी खानुहुन्छ?
तपाईँ के खाने?
म त फ्रुट सलाद।
त्यो अलिअलि खाम, अर्ने गरम, अरू तलै खामला है।
फ्रुट सलाद त हो।
तल एडिट ठाउँ नगइकन एडिटवाला घर भेन सिस्ना ढिलो खामला। कागती तरक्क निस्किन्, टिमुर हालिकन अदुवा हालिकन
यो पिउने पानी हजुर,
सेतो मका ढिलो लफ्राक लफ्राक पारौँला। फलफुल खाने फाइदा है मासु खाने?
आवश्यकता अनुसार दुवै फाइदा, तर आवश्यकता भन्दा बढी खाएको केही पनि फाइदा होइन।
मलाई त मासु नै छ आवश्यकता नि।
हजुर, हजुरलाई त मासु नै हो, पातलो दुब्लो मान्छेलाई मासु नै हो। अब हामी जस्तोलाई फेरि फलफुल हो।
आया आँप आया छ पाकेर अस्ति नै, एउटा किनिन खान सकेको छैन, महँगो हुन्छ काठमाडौँमा भन्छन्। नि यस्तो खाइन रहेछ क्या। रविन्द्रलाई मैले भेट्न नसके। म त सुँगुर मासु मात्रै खान्छु भने त्यो खाया फेरि कहाँ जान्छ त? मन खानु पर्यो। आँप हो क्या यो।
उहाँहरूलाई पनि खाऊ भन्नुहोस् न, उहाँहरूलाई पनि खाऊ भन्नु न, खानुहोस् भन्नुहोस्, खानुहुन्छ होला।
रविन्द्रले भने अरे सबैले बानिन खाने अरे, कबार खानुस् अरे।
आउनुहोस् आउनुहोस्
कुचरेटा हुनुहुन्न रविन्द्र, बानी चुनिन खाने भन्नुहुन्छ। उहाँको अरू सबै ठिक छ, अलिकति रगत तातो छ।
आउनुहोस् है,
उमेरै पनि हो, रगत तातो हुने बेला हो, सेलाने बेला अझै भएको छैन, उम्लिरहन्छ उहाँको, बेला बेलामा फालिन्छ।
चाहिन्छ।
खरबुजा। अब एउटा आँप खान्छु अझै, मिठो आँप, बहुत मिठो। म्याङ्गो खान्छु अब अर्को एउटा, फेरि एप्पल खान्छु। सकाल उठ्यादेखि अहिले 12 बजे कति बज्यो यो मुख नहाल्या अरू कि थाहा छैन। हेर्नु रविन्द्रको छाता, पानी परेको छ हजुर, बर्खा त भयो अनामनगरमा पानी पर्याउँछ।